तपाईँ अहिले एक्लै हुनुहुन्छ र पनि छोराहरू बुहारीहरू नाता नातिनाको साथमा हुनुहुन्छ।
सबै त कर्मै हो नि। नाति नातिनीको
कस्तो हुँदो रहेछ आफूसँगै भएको जोडी हुँदा र जोडी नहुँदाको चाहिँ नि त्यो अनुभव?
खै कसरी हुन्छ अब। अब भ्याउने गाईलाई थाहा हुन्छ, नभ्याउने थाहा हुँदैन भन्छ नि, त्यही हो नि।
हो भनेपछि मनमा पीडा छ, सम्झना आउँछ, दुइटै श्रीमतीको सम्झना आउँछ, दुख बिराम हुँदा चाहिँ नि हरेक कुरामा याद आउँछ,
के छ के छ त्यो के भन्नु हुँदैन।
भन्नु हुँदैन, मनमा छ पीडा, एकदम याद सम्झना छ।
अनि त्यो त भनिहाल्यो नि, थाहा हुने थाहा हुन्छ, नहुने त थाहा छैन।
अनि त्यो पछाडि फेरि तपाईँले अर्को बिहे गर्नुभयो,
गरे जार गरे यो
जार गर्नुभयो, साँच्ची? जार त्यस बेला
बसन्तपुरको, बसन्तपुर पुरुन्देनको हो त।
पुरुन्देनको जार गर्नुभयो कान्छी श्रीमती।
त्यो माथि कहाँ कहाँ जाने त्यो जार गरेर ल्याएको। त्यो कति 31 सालमा, 31 सालमा ल्यायो। 31 साल जेठमा खोस्यो पहिलाको चाहिँ। अनि यस्तो केटाकेटी चारजना थियो, तिनीहरूलाई सम्भार गरोस् भन्यो।
ल्याउनु भयो।
बाबु आमा त थियो, तर ल्याउनै पर्छ भन्यो।
नानी केटाकेटीलाई स्याहार्ने मान्छे नभएर अनि ल्याउनु भयो, जार गरेर ल्याउनु भयो।
अनि जार गरेर ल्यायो।
अनि जार गर्दाखेरि कहाँ तपाईँहरू भेट भएर कसरी फकाउनु भयो, त्यो पनि अलिकति कहानी बताइदिनुहोस् न। पहिले यो ठाउँ पहिले तपाईँहरूले थाहा पाउँदा तपाईँहरूको उमेरमा कस्तो थियो यो सिद्धुवा बजारको यो डाँडाकाँडा?
त्यो सबै सेतामै चौर मात्रै थिएन, यसो रुख पनि थिएन। यहाँ बाट मान्छे नै थिएन, मान्छे नै थिएन।
मान्छे थिएन। अनि यो जस्तै त्यो तेह्रथुमबाट सङ्खुवासभाबाट
यो सिन्धुमा त अलिअलि यसो दोकान मात्रै बसेको थियो, बाटो उही मान्छे हिँड्ने मात्रै थियो, भारी बोकेर हिँड्ने मात्रै थियो नि।
पुरै चौरी यस्तो जङ्गलहरू पनि थिएन यो ठाउँमा चाहिँ?
साह्रै जङ्गल थिएन नि, यस्तै चौर मात्रै।
थिएन है तपाईँहरूले थाहा पाउँदा
आजभोलि पनि यसो अलिअलि रुखपात देखिन्छ,
पहिले थिएन।
अलिअलि भएको पनि सबै हिउँ छरेर सबै मरिगयो नि।
हिउँ चाहिँ आइरहन्थ्यो त्यतिखेर पनि?
उहिले त हिउँ आएकै थिएन, आएको थियो। यहाँ त सेतामा, यो त सबै सेतामै हिउँ मात्रै
ए हिउँ आएको आएकै गर्थ्यो, सेतमै हुन्थ्यो। अहिले हिउँ पर्नु छोड्यो।
आजकल हिउँ नै देखिँदैन।
त्यस पछाडि तपाईँले जार गर्नुभयो। त्यो बेला जार गर्दाखेरि के थियो चाहिँ चलन?
9-10 वर्ष, 9, 10, 12 वर्ष पर्खिँदा पनि आएन यसको जहान। आसाम गएको आएन, आसाम हाँस्यो।
आसाम गयो, आसामतिरै भासियो। अनि नआएपछि चाहिँ ऊ पनि विरक्तिएको थियो।
अनि उसले यसो आएपछि जार पैसा दिउँ भनेको आएन, त्यतिकै गयो,
ए जारलाई पैसा दिउँ भनेको आएन।
आएन।
त्यतिखेर जारी गरेर लिएर आउँदाखेरि कति पैसा दस्तुर कति तिर्नु पर्थ्यो तपाईँलाई के थाहा छ?
त्यस बेला खुब तिर्ने 1000 1200 त्यस्तै थियो नि।
1000-1200 तिरेपछि चाहिँ उनीहरूले तपाईँलाई केही गर्नु पाउँदैन थियो।
उहिले त पैसा महँगो, पैसा महँगो। त्यो 31 सालमा त महँगै थियो नि पैसा।
अनि त्यो बेलाको अब तपाईँलाई कतिको सम्झना छ? त्यतिखेर परादिनमा कतिको दुःख थियो, कतिको सुख थियो, कतिको रमाइलो थियो? अहिले रमाइलो कि त्यो बेला रमाइलो बुवा?
उहिले त रमाइलो के, सबै जङ्गल मात्रै थियो, बाघ भालु मात्रै लागेको थियो। अनि बाँदर थिएन, अचेल त बाँदर लागेर
ए बाँदर त्यो बेला थिएन, बाघ भालु चाहिँ पाइन्थ्यो।
बाघ भालु त थुप्रो लागेको थियो।
उहिले चाहिँ नि 90 सालको भूकम्प गयो भन्थ्यो, त्यो त तपाईँ त्यतिखेर भर्खर जन्मिनु पो भएको थियो,
भूकम्प भेटिनँ।
भेट्नु भएन?
अब माघमा आएर भूकम्प, फागुन चैतको नि, चैत
माघमा, माघ फागुन चैत 3 महिना पछाडि चाहिँ तपाईँ जन्मिनु भयो।
पछाडिमा त जन्मेको।
अनि पछि तपाईँ ठुलो हुँदाखेरि त्यो बेलाको भूकम्प तपाईँको बुवा आमाले कसरी कुरा गर्नुहुन्थ्यो?
अब उही कुरा गर्थ्यो, भूकम्प अघिबाट नजिक उहिले देखे पनि त्यतिको साह्रो आएन अरे। अनि 90 साल माघमा औँसीको दिन थियो अरे, औँसीको दिन।
ए औँसीको दिन। हजुर।
अनि त्यो दिन आएर भन्थ्यो।
ल साथीहरू, अहिले चाहिँ म सिद्धुवा बजारमा रहेको सेल्फीजोन क्षेत्र जुन यो बसिरहेको ठाउँ चाहिँ हरिराज खेवा स्मृति पार्कमा छु र एकजना वृद्ध बुवा चाहिँ यहाँ आउनुभएको छ। बुवा नमस्कार।
सेवारो हजुर।
सेवा।
अनि आज यो ठाउँ पहिलोचोटि आउनुभयो?
यो ठाउँमा आज मात्र आइपुग्यौँ।
आज आइपुग्नु। कोसँग आउनुभयो यो घुम्नलाई? कोसँग घुम्न आउनुभएको?
नातिनी, पनातनी, पनाती, पनाती,
ए नातिनी, नातिनी पनातीसँग तपाईँ आज घुम्न आउनुभयो। कस्तो लागिरहेको छ यो ठाउँ तपाईँले देख्दा?
तिनजना आए।
यहाँ हेर्नु त, झन्डै झन्डा राखेको छ वरिपरि, यसरी बस्ने ठाउँ बनाएको छ, पार्क बनाएको छ।
अब उहिले नदेखेको आज देखियो, आज देखियो।
आज देखियो होइन, जस रमाइलो रहेछ होइन त ठाउँ?
रमाइलो छ नि यस्तो सबै यस्तो झन्डा झन्डा अनि
एकदम रमाइलो छ। हेर्नु त झन्डाहरू माथि कति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन।
हो।
अनि बुवा चाहिँ तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले 92,
92 भनेपछि 92 वर्ष।
92,
ओहो, भनेपछि त धेरै पुरानो मान्छे हुनुहुँदो रहेछ।
90, 90 सालको, 90 साल चैतको, चैत अन्तिमको
ए यो पहिले उहिले चाहिँ नि 90 सालको भूकम्प गयो भन्थ्यो, त्यो त तपाईँ त्यतिखेर भर्खर जन्मिनु पो भएको थियो,
भूकम्प भेटिनँ।
भेट्नु भएन?
अब माघमा आएर भूकम्प, फागुन चैतको नि, चैत
माघमा, माघ फागुन चैत 3 महिना पछाडि चाहिँ तपाईँ जन्मिनु भयो।
पछाडि मात्रै जन्मेको।
अनि पछि तपाईँ ठुलो हुँदाखेरि त्यो बेलाको भूकम्प तपाईँको बुवा आमाले कसरी कुरा गर्नुहुन्थ्यो?
अब उही कुरा गर्थ्यो, भूकम्प अघिबाट नदेख उहिले देखे पनि त्यतिको साह्रो आएन अरे। अनि 90 साल माघमा औँसीको दिन थियो अरे, औँसीको दिन।
ए औँसीको दिन। हजुर।
अनि त्यो दिन आएर भन्थ्यो भूकम्प त नि।
ए खास तपाईँ कुन ठाउँमा जन्मिनु भएको हो? खास चाहिँ पहिले कुन ठाउँमा जन्मिनु भएको?
हाम्रै परेवादिन नि, परेवादिन अरू ठाउँमा
परेवादिनमै जन्म है तपाईँहरूको? ए
लड्छ लड्छ।
अनि भनेपछि अब परेवादिनमा जन्म भयो, त्यस पछाडि तपाईँ कहाँ पढ्नुभयो, कतिसम्म पढ्नुभयो त्यो बेला? स्कुल थियो थिएन?
उहिले त पढ्नु थिएन, उयो मास्टर किनेर गाउँमा लिएर पढ्नुपर्ने।
ए पढेको मान्छे किनेर ल्याउनु पर्थ्यो।
मास्टर त किनेर ल्याउने। अनि 2 साल मात्रै पढ्यौँ।
2सम्म पढ्नुभयो?
अब कहाँ कहाँ बारे छ कहाँ, अनि त्यहाँ मास्टर किनेर ल्याएर त्यहाँ साथीभाइसम्म भेला भएर त्यहाँ पढ्नुपर्ने।
ए त्यसरी। अनि त्यो बेला पढ्दाखेरि मास्टरलाई कति पैसा दिनु पर्थ्यो?
त्यस बेला कति थियो थिएन हामी जान्यौँ न।
जान्नुभयो तपाईँहरू सानै हुनुहुन्थ्यो, बुवाहरूले तिर्नुहुन्थ्यो होइन।
अब त्यस बेला
अनि त्यो बेला तपाईँहरू होइन त्यसरी
9-10 वर्ष, 10-12 वर्ष भएको थियो होला त्यस बेला पढेको।
10-12 वर्षको बेलामा पढ्नुभयो, 2 कक्षासम्म पढ्नुभयो?
सानो यसो बालक त पढ्नु लागेन नि, उयो अलिक ठुलो भएको थियो।
पढ्नु लाएन, बालखमा लाएन, अहिले ठुलो भएपछि चाहिँ पढ्नु लगायो।
9-10 वर्ष पुगे मात्रै।
9-10 वर्ष पछाडि पढ्नुभयो। अनि त्यो बेलाको अब तपाईँलाई कतिको सम्झना छ? त्यतिखेर परेवादिनमा कतिको दुःख थियो, कतिको सुख थियो, कतिको रमाइलो थियो? अहिले रमाइलो कि त्यो बेला रमाइलो बुवा?
उहिले त रमाइलो के, सबै जङ्गल मात्रै थियो, बाघ भालु मात्रै लागेको थियो। अनि बाँदर थिएन, अचेल त बाँदर लागेर
ए बाँदर त्यो बेला थिएन, बाघ भालु चाहिँ पाइन्थ्यो।
बाघ भालु त थुप्रो लागेको थियो।
तपाईँहरूको घर छेउछाउै आउँथ्यो बाघ भालु?
हाम्रो त त्यो जङ्गल पर त यो खोलाकै छेउछाउ पर्छ नि यो,
खोलाकै छेउछाउ, यो तेले खोलाको छेउछाउ तपाईँहरूको घर पर्छ, जग्गा जमिन त्यहाँ पर्छ।
छेउछाउ पर्छ।
त्यतिखेर चाहिँ ठुलो जङ्गल थियो, बाघ भालु लाग्थ्यो है।
जङ्गल साह्रो थिएन पनि बाघ भालु बाघ त फुट लाग्थ्यो। बाघ
ए अनि तपाईँले होइन अब त्यो बेला चाहिँ नि 2 कक्षा पढ्नुभयो, त्यस पछाडि तपाईँले पछि के गर्नुभयो? तपाईँ जागिर खानुभयो कि विदेश जानुभयो कि त्यो बेला गाउँघरमै खेती किसान गर्नुभयो, के गर्नुभयो?
गाउँघरमै खेतीपाती। अब विदेश जाउँ भनेको गलवालो थियो, लैजानु भनेको मानेन,
किन तपाईँलाई चाहिँ लानु मान्न? त्यो बेला त
कर्मले लेखेन।
अनि मान्छे तानी तानी लान्थ्यो भन्थ्यो नि त गल्लावालाले।
तानी तानी पढे चाहिएन नि, पढे त नामसम्म जाने भइगयो।
नाम लेख्नु जाने भयो।
अनि कर्मले थिएन नि, कर्म लेखेन। लैजा भनेर गलवाल थियो न्यारो, लगेन।
लगेन।
ल तिमी एकै भाइ मात्र छ, नलाने भन्यो त्यतिकै।
ए तपाईँ एक भाइ मात्रै भएर नलगेको, एक भाइ मात्रै छोरा छ।
म एकै भाइ पहिला जेठो थियो, जेठो खोसीको, अनि म जेठो कान्छो मात्र रहेर
तपाईँ एकजना मात्रै भएको, दुईजना छोरा भएको भए तपाईँलाई लान्थ्यो।
लान्थ्यो।
भनेपछि त्यो गल्लावालेले पनि
त्यस बेला त्यो 20-22 वर्षको थियौँ होला।
20-22 वर्षको। अनि तपाईँले कति वर्षमा बिहे गर्नुभयो?
बिहे गरेको
हजुर,
त्यो 18-19मा।
18-19 वर्षमा बिहे गर्नु भनेपछि त्यो गल्लावाले भिड्ने बेलासम्म त बिहे गरिसक्नु भएको छ कि थिएन?
त्यो त्यस बेला बिहे गरेको थिएन, त्यो लैजा भनेको
ए, त्यो बेला चाहिँ गर्नुभएको थिएन।
बिहे गरेको थिएन।
अनि पछि कहाँको बिहे गर्नुभयो तपाईँले?
त्यो बिहे गरेको त्यो पहिलाको खोसीको
पहिलेको चाहिँ कहाँको हुनुहुन्थ्यो आमा?
तेर्थुमको
तेर्थुम कुन ठाउँको?
लसुने, ए लसुने,
ए, यहाँ लसुने बजार छेउछाउको हो कि लसुने बजारकै?
लसुने भनेको यहाँ नुबुपार, नुबुपार, नुबुपार।
पहिलेको। अनि कति वर्षको उमेरमा उहाँ चाहिँ खस्नुभयो? तपाईँसँग कति वर्ष बसेर खस्नुभयो?
उसले तिमी उसले ल्याएको 11 सालमा, 11 सालमा ल्याएको, 31 सालमा खसेको।
ए, भनेपछि 11 साल
20 21 वर्ष मात्रै यहाँ 21-22 यहाँ त त्यति मात्रै खायो।
20-21 वर्षको अन्तरमा खस्यो। अनि त्यो पछाडि फेरि तपाईँले अर्को बिहे गर्नुभयो?
जार गरे यो
जार गर्नुभयो? साँच्ची? जार त्यस बेला
बसन्तपुरको, ओ बसन्तपुर ए पुरुन्दैनको हो त।
पुरुन्देनको जार गर्नुभयो कान्छी श्रीमती।
त्यो माथि कहाँ कहाँ जाने त्यो जार गरेर ल्याएको। त्यो कति 31 सालमा, 31मा 31 सालमा ल्यायो। 31 साल जेठमा खोस्यो पहिलाको चाहिँ। अनि यस्तो केटाकेटी चारजना थियो, तिनीहरूलाई सम्भार गरोस् भन्यो।
ल्याउनु भयो।
बाबु आमा पनि थियो, तर ल्याउनै पर्छ भन्यो।
नानी केटाकेटीलाई स्याहार्ने मान्छे नभएर अनि ल्याउनु भयो, जार गरेर ल्याउनु भयो।
अनि स्याहार गरेर जार गरेर ल्यायो।
अनि जार गर्दाखेरि कहाँ तपाईँहरू भेट भएर कसरी फकाउनु भयो त्यो पनि अलिकति कहानी बताइदिनुहोस् न।
आफ्नो मान्छे थियो नि, आफ्नो मान्छे थियो उता
आफ्नो मान्छेले तपाईँलाई लगाइदिने फकाइदिने भयो।
लगाइदिएको। अब बालकहरू आपत भयो भनेर यो जेठी सासूहरू थियो कि पर
उहाँहरूले चाहिँ नि मिलाइदिनु भयो।
उनीहरूले मिला
अनि उहाँको चाहिँ जार गर्दाखेरि उहाँको चाहिँ नानी सन्तानहरू थिएन त्यतिखेर?
सन्तान छ नि त आजभोलि कता कता अब
होइन, उहाँको चाहिँ जारपट्टिको चाहिँ
जारपट्टि थिएन, थियो त थिएन, थियो एउटा त खोसी गयो अरे।
ए थिएन, सजिलो भयो तपाईँलाई नि।
अनि
खस्यो अनि त्यतिकै थियो। अनि त्यस पछाडि तपाईँले जार गर्नुभयो। त्यो बेला जार गर्दाखेरि के थियो चाहिँ चलन?
9-10 वर्ष, 9, 10, 12 वर्ष पर्खिँदा पनि आएन उसको जान। आसाम गएको आएन, आसाम आसाम।
आसाम गयो, आसामतिरै भासियो। अनि नआएपछि चाहिँ ऊ पनि विरक्तिएको थियो।
अनि उसले यसो आएपछि जार पैसा दिउँ भनेको आएन, त्यतिकै गयो,
ए, जारलाई पैसा दिउँ भनेको आएन।
आएन।
त्यतिखेर जारी गरेर लिएर आउँदाखेरि कति पैसा दस्तुर कति तिर्नु पर्थ्यो तपाईँलाई के थाहा छ?
त्यस बेला खुब तिर्ने 1000-1200 त्यस्तै थियो नि।
1000-1200 तिरेपछि चाहिँ उनीहरूले तपाईँलाई केही गर्नु पाउँदैन थियो।
उहिले त पैसा महँगो, पैसा महँगो। त्यो 31 सालमा त महँगै थियो नि पैसा।
महँगो थियो।
महँगो थियो।
अनि त्यसपछि जार गरेर ल्याउनु भयो। अनि त्यो जार गरेर ल्याएपछि चाहिँ नि पछि चाहिँ नि उहाँबाट चाहिँ कतिजना सन्तानहरू जन्म भयो?
एकजना मात्र छ, एकजना त्यो एक भाइ छ, त्यो यसो खेत यसो गर्दा गर्दै उहाँ विदेशै खाँदैछ आजभोलि
अझै विदेशमै हुनुहुन्छ उहाँ चाहिँ।
खाँदैछ।
अहिले चाहिँ तपाईँ कोसँग बसिराख्नुपर्छ घरमा?
त्यो
नाता नातिना केटा छोराछोरी कोसँग बसिराख्नु भएको छ?
नाति नातिनी उही कान्छा कान्छा चाहिँ बसेको छ, तर मेरो मन पनि छ। उहाँ जेठो चाहिँ पर दमकमा थियो, दमकदेखि यता आयो, धरानमा बस्यो, धरानदेखि फेरि धनकुटा आएको छ। अनि धनकुटामा
ए, अहिले तपाईँ चाहिँ धनकुटा, धेरै जस्तो धनकुटा बस्नुहुन्छ। कोही बेला यता गाउँतिर आउनुहुन्छ, कोही बेला धनकुटा।
धनकुटा कहिले कहिले जान्छु,
ए
कहिले कता जानु पऱ्यो नि। अहिले छोरा छोरीले पाल्नै पऱ्यो नि, पाल्नु पऱ्यो।
हो। अनि अहिले यो सुन्नु न, तपाईँको आमा हुनुहुन्छ भन्नु न, जोडी तपाईँको आमा
छैन नि, उहिले उहिले गयो नि।
कति वर्ष भयो खस्नुभएको तपाईँको परिवार?
आमा खसेको
होइन, तपाईँको परिवार, तपाईँको कान्छी श्रीमती
परेर त कान्छीपति त एउटा
होइन, कान्छी श्रीमती हुनुहुन्छ हुनुहुन्न अहिले?
उहिले गयो नि, त्यो पनि उहिले गयो।
उहिले गयो। कति वर्ष भयो तपाईँहरू चाहिँ त्यसरी छुट्नुभएको अहिले?
अहिले 15-16 वर्ष भयो होला।
ए, 15-16 वर्ष भयो है। भनेपछि तपाईँ अहिले एक्लै हुनुहुन्छ, त्यही भएर छोराहरूकोमा बस्नुहुन्छ।
उसले गयो पनि त्यो 66 साल भयो कि कुन सालमा गएको, न 66 साल हो न 65 साल हो।
हजुर।
ए 66 होइन ल, 76 हो कि न कता हो कता हो, त्यस बेला गएको।
ए, भनेपछि
त्यो के अरे आफ्नो कर्मले ठेलिहाल्छ, जान्छ त अब।
के गर्नु होइन? भनेपछि तपाईँ अहिले एक्लै हुनुहुन्छ र पनि छोराहरू बुहारीहरू नाता नातिनाको साथमा हुनुहुन्छ।
सबै त कर्मै हो नि। नाति नातिको
कस्तो हुँदो रहेछ आफूसँगै भएको जोडी हुँदा र जोडी नहुँदाको चाहिँ नि त्यो अनुभव?
खै कसरी हुन्छ अब। अब ब्याउने गएले थाहा हुन्छ, नभ्याउने थाहा हुँदैन भन्छ नि, त्यही हो नि।
हो। भनेपछि मनमा पीडा छ, सम्झना आउँछ, दुइटै श्रीमतीको सम्झना आउँछ, दुख बिराम हुँदा चाहिँ नि हरेक कुरामा याद आउँछ,
के छ के छ त्यो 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 के भन्नु हुँदैन।
भन्नु हुँदैन, मनमा छ पीडा, एकदम याद सम्झना छ।
अनि त्यो त भनिहाल्यो नि, थाहा हुने थाहा हुन्छ, नहुने त थाहा छैन।
त्यस पछाडि तपाईँलाई फेरि पुनः अर्को बिहे गरौँ जस्तो चाहिँ फेरि लागेन?
किन लाग्छ अब बुढापाका त्यसबाट कति कति आइस बाइस गयो, 70-80तिर लाग्यो,
ए, त्यतिखेरै 70 वर्ष लागिसक्नु भएको थियो।
80जना लाग्न थाल्यो नि।
अनि त्यो जस
80 पुगेपछि बसी खाने भयो।
बसी खाने उमेर भयो भनेर बिहे गर्ने मनसाय बनाउनु भएन।
किन गर्नु त्यो?
बुवा चाहिँ तपाईँ अनि होइन अब यो ठाउँ घुम्न आउनुभयो, अब रमाइलो पनि छ, आजको दिन मौसम पनि राम्रो छ होइन। पहिले यो ठाउँ पहिले तपाईँहरूले थाहा पाउँदा तपाईँहरूको उमेरमा कस्तो थियो यो सिद्धो बजारको यो डाँडाकाँडा?
त्यो सबै सेतामै चौरमा त थिएन, यसो रुख पनि थिएन, यहाँ बाट मान्छे नै थिएन, मान्छे नै थिएन।
मान्छे थिएन। अनि यो जस्तै त्यो तेह्रथुमबाट सङ्खुवासभाबाट
यो सिन्धुमा त अलिअलि यसो दोकान मात्रै बसेको थियो, बाटो उही मान्छे हिँड्ने मात्रै थियो, भारी बोकेर हिँड्ने मात्रै थियो नि।
पुरै चौरी यस्तो जङ्गलहरू पनि थिएन यो ठाउँमा चाहिँ?
साह्रै जङ्गल थिएन नि, यस्तै चौरमा थियो।
थिएन है तपाईँहरूले थाहा पाउँदा
आजभोलि पनि यसो अलिअलि रुखपात देखिन्छ,
पहिले थिएन।
अलिअलि भएको पनि सबै हिउँ छरेर सबै मरिगयो नि।
हिउँ चाहिँ आइरहन्थ्यो त्यतिखेर पनि?
उहिले त हिउँ आएकै थिएन, आएको थियो। यहाँ त सेतोमा, यो त सबै सेतोमै हिउँ मात्रै
ए, हिउँ आएको आएकै गर्थ्यो, सेतम्मै हुन्थ्यो। अहिले हिउँ पर्नु छोड्यो।
आजकल हिउँै देखिँदैन। शुक्रबारसम्म परिरहेको थियो हिउँ,
हो, शुक्रबारसम्म हिउँ पर्थ्यो है। ए,
आजभोलि त हिउँ देखिँदैन।
अनि तपाईँको जीवनकालमा कतिको दुःख सङ्घर्ष गर्नुभयो तपाईँले?
दुःख त के भन्नु,
पैसा कसरी कमाउनु भयो त्यो बेला?
दुःख त के भारी बोक्नु पर्यो, हलो जोत्नु पर्यो।
भारी बोक्नुभयो?
पर्म जाँदा त्यस बेला के 8 आना दिनभरि जाँदा
आठ आनामा
8 आनामा दिनभरि।
त्यतिखेर कति थियो एक धार्नी मासुलाई 1 किलो मासु किनेर खाँदाखेरि?
त्यस बेला 12 धार्नी 8 आना धार्नी पो थियो।
8 आना 12 आना धार्नी एक धार्नीलाई।
धार्नी।
अहिले त लगभग 1000 रुपियाँ पुग्यो होला होइन?
अब उहिले त वस्तु पालन मात्रै थियो, वस्तु पालन। यस बेला यस माघ फागुनमा यता उता भैँसीहरू मर्थ्यो, उहाँ खबर आउँथ्यो अरे जिम्मा घरमा। तर कोही कोही कोहीले त ल्यायो खायो, कोही त त्यत्तिकै कुहेर गयो नि।
ए, प्रशस्ति हुन्थ्यो होला है त्यतिखेर त गाई बस्तुहरू पनि, वस्तुपालन होइन।
हो,
अनि त्यो वस्तुपालनको चाहिँ घिउहरू बेच्नुहुन्थ्यो होला त्यतिखेर कि के थियो चलन?
घिउ बेच्थ्यो नि अब पाल्नेले घिउ बेच्यो बस। अब घिउ त प्रशस्ति थियो नि त्यो त्यस बेला त। ओइ रुपियाँ ए 8 आना
ए ल, अहिले आउँछ दाइ, अनि भन न। भोलि आज त काम गर्ने होला नि त त्यो दाइले।
8 आना माना 4 आना माना थियो होला।
सस्तो थियो छैन?
यो
सस्तो कि महँगो हो त्यो बेला?
अनि पैसा थिएन अलिक सस्तो, त्यही पनि महँगो जस्तो लाग्यो नि।
हो, त्यो बेला तपाईँहरूले 1 रुपियाँ कमाउनु कति दिन लाग्थ्यो?
1 रुपियाँ कमाउनुले कति 2 दिन 3 दिन लाग्यो। अब 8 आनामा दिनभरि खुन्नु जानु पऱ्यो, अनि 2 दिनमा त 1 रुपियाँ आयो।
ए, भनेपछि त पैसा त एकदमै त्यतिखेर त कमाउनु गाह्रो रहेछ। अहिले सजिलो हो पैसा कमाउनु?
आजभोलि त पैसा के, पैसा त के हो, के हो, पैसा पैसा हो कि के हो,
हो,
खोस्टा जस्तो छ, खोस्टा छ, 500 जस्तो छ।
खोस्टा जस्तै।
त्यो त कहाँ सबै महँगो नि थिएन। उता चिर्ने पैसा मात्रै थियो नि, त्यो खोस्टा पनि पिसी नै सिकाएको जम्मै चिर्ने पैसा है, ताँबाको र पितलको।
ए ल ल, हस् त बुवा, ल यति नै गरौँ आजलाई कुराकानी है त। फेरि बाँकी अब अर्को भेटमा चाहिँ नि कुरा गरौँला है।
अब यहाँसम्म फेरि आइँदैन पनि, अब
अब आइँदैन, आएन भने गाउँघरमै भेट भएको बेला फेरि हामी अरू अझै योभन्दा अरू अरू कुरा गरौँ है त। ल हुन्छ, ल ल ल ल।
ल पछि, अब पछि भेटियो भने, बाँचियो भने। तपाईँको त्यो मर्नु बाँच्नु थाहा छैन नि।
थाहा छैन त, थाहा छैन हो।